हेलो साथीहरू नमस्कार, म केशर सुनार तपाईँहरूको साथी। अहिले चाहिँ बिहानको 6 बजेको छ र म यति बेला चाहिँ उठिसकेँ। उठेर चाहिँ आफ्नो जो जो काम गर्नु थियो दोकानको, म आफ्नो दोकानभित्र छु, जो कि सानो सानो दोकान छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। बाहिरैबाट देखाउँछु है त म। ल यस्तो खालको छ। यतातिर चामलहरू, दालहरू, नुन, तेल अनि यस्तो खानेकुराहरू छ, पानीहरू। यता आलु पनि राखिदिइरहेको छु। अनि यहाँ चाहिँ साबुनहरू अनि चिसोहरूको आइटम छ। अनि यहाँ चाहिँ मेगासिरी सुर्तीहरू छ है। अनि यस्तै हो, सामान पनि सकिन लाग्छ, अब फेरि एक दिन सामान हाल्नु। अहिले चाहिँ बत्ती गएको छ। यहाँ चाहिँ चिसोहरूको आइटम छ, देख्न सक्नुहुन्छ, सानो ठुलो यो मिक्स सबै छ। यता चाहिँ यहाँ फेरि चक्लेटको आइटमहरू छ। मलाई चाहिँ फेरि यो चक्लेट चाहिँ खुब मनपर्छ है। यो वाला चाहिँ हेर्दाखेरि ट्याक्कै विदेशी जस्तो देखिँदो रहेछ, खाँदाखेरि चाहिँ बहुत मजा आउँछ फेरि है। यो चाहिँ चोको स्टार हो। अहिले चाहिँ प्रायः यही मात्रै चक्लेट बिक्री हुन्छ है, चोको स्टार हुन्छ। अनि यो चाहिँ अलिक कम हुन्छ, फ्रिजमा राखिरहेको छु मैले। दिनमा चाहिँ घामले के हुन्छ त, बिग्रिन्छ भनेर। अब यस्तै हो, के गर्नु। यहाँ चाहिँ फ्रुटी रहेछ, तल चाहिँ राखिदिन्छु मैले मिलाएर। अनि यहाँ चाहिँ चिसोहरूको आइटमहरू छ ब्याक साइडमा। अब गर्मीको सिजन छ नि त, त्यही भएर यो चाहिन्छ चाहिन्छ होइन। यहाँ चाहिँ ठुलो चिसोहरू छ, ड्युहरू छ। यहाँ चाहिँ सानो, अहिले चाहिँ नयाँमा आएको रहेछ यो सोरस भन्ने आएको रहेछ है। अनि हामीसँग यो पनि छ है, यो के हो, स्लाइस पनि छ। यो चाहिँ 100वाला सोरस, यो चाहिँ 100वाला हो सोरस चाहिँ। यो चाहिँ अर्को सानोमा पनि छ। र यहाँ के छ त, यहाँ चाहिँ तपाईँको बरफ आइटमहरू छ है। मेरो छोरोले चाहिँ दिनमा कमसेकम 8-10वटा खान्छ अरे। यो बिरामी हुने भयो, के गर्ने, यस्तो चिसो छ, पुरै जमिरहेको छ। यो चाहिँ रातो कलरमा छ, यो चाहिँ सेतोमा छ। यो चाहिँ फेरि के हो त तपाईँको, यो चाहिँ फेरि म्याङ्गो हो होइन, म्याङ्गो जुस हो। यो चाहिँ फेरि लिच्चीमा छ, तर यो फ्लेभर चाहिँ मलाई मन पर्यो है। अब चाहिँ सबै काम सकाएँ मैले। फेरि अब शिवजीलाई चाहिँ यसो हल्का धुपसुप जलाएर चाहिँ हल्का यिनको आशीर्वाद लगाउँ शिवजीको भन्ने विचार हो। सामानहरू पनि सबै सकिसक्यो। यो चाहिँ मेरो रोलेक्सको साइकल हो है, साइकल मोटरसाइकल हो, रोलेक्सको खेलाउना हो। हामीसँग चाहिँ यो छ, पूजा सरफ छ, डिटर्जेन्ट पाउडर पूजा छ, अनि यो रिठा पत्ता पनि छ। साथै अर्को पनि होला है, एउटा पूजा नै रहेछ। यो 20, 50 अनि 100, 130 वाला आइटम हो यो। यो चाहिँ साबुनहरूमा चाहिँ लाइन छ है, लाइन साबुन छ। अनि एउटा 50मा छ, एउटा चाहिँ 40वाला छ। यहाँ चाहिँ भुजाहरू छ। भुजाहरूको आइटम के के रहेछ, जुरुम जुरुमवाला सोडियम भुजा रहेछ। यहाँ चाहिँ चिउराहरू पनि छ, डाइजेक्सन बिस्कुटहरूको आइटम पनि छ, धेरै छ यहाँ, थुप्रै छ। अनि फेरि टोकरीमा चाहिँ यहाँ चुरोटहरू राखिन्छ, अनि सानोतिनो के के चाहिन्छ यहाँ चाहिँ यस्तै सानोतिनो खानेकुराहरू। यो चाहिँ हाम्रो तौल्ने किल्ला काँटा हो है। अनि यता चाहिँ अब अन्डा पनि भ्याइसक्यो सायद है। यसमा चाहिँ लाइटर छ है, ल लाइटरवाला हो यो। अनि यसमा चाहिँ मैले कुरमुरे आइटमहरू चाहिँ झुन्डाइदिने गरिरहेको छु। यहाँ चाहिँ सबै छ, काजु बदामहरू छ, चोकोबनहरू छ, अनि होइन सुर्तीहरू, मेगाश्रीहरू सब छ। यहाँ चाहिँ तपाईँको टमाटर छ, अनि यहाँ चाहिँ प्याज अब भ्याइसक्यो भनौँ न। यता आलु, यता दालहरू के के छ हामीसँग, मिक्स दाल छ, यता चाहिँ मासको दाल छ, यता चाहिँ कनिका छ, यो चाहिँ रक्सी बनाउनलाई, जाँडसाँड बनाउनलाई। यहाँ चाहिँ चना छ होइन, यहाँ चाहिँ तपाईँको मसुर छ, यहाँ चाहिँ मल्का छ, यस्तै हो सबै छ। यहाँ चाहिँ पानी पनि छ। र मलाई चाहिँ सबभन्दा मनपर्ने भनेको यो वाला है, यो वाला 2 PM चिज बल छैन, यो मनपर्छ, मैले यही खान्छु। चामलहरू पनि अब भ्याइसक्यो। यता खुर्सानी पनि छ, खुर्सानी पनि अब भ्याइला जस्तो छ, छैन, सामानै भ्याइयो। अब चाहिँ एक दुई दिनमा चाहिँ मैले अब सामान हाल्छु होला, किनभने अब सामान भ्याइसक्यो, सामान बिनाको काम छैन फेरि दोकानमा। यस्तै हो। अब चाहिँ मैले पहिला फर्स्टमा के गर्छु त, यता चाहिँ हामी शिवजीलाई चाहिँ पुज्छौँ है त। सबैजना मिलेर चाहिँ उहाँको चाहिँ दर्शन गर्छौँ बिहान बिहानै र पूजा गर्छौँ है त। अब शिवजीलाई पुज्नको लागि फेरि के चाहियो त, धुप चाहियो होइन। फेरि धुप भ्याइएको थियो हिजो, क्यालकुलेटर है यो चाहिँ। अनि धुप चाहियो, यो खालको धुप छ है हामीसँग। ल यो खालको धुप छ, तर अब मलाई एउटा चाहिएको हो, मैले फेरि एउटा निकालेँ।
मैले चाहिँ एउटा निकालेँ, अगरबत्तीको नाम रहेछ चम्पा। अब चाहिँ खोलेर हामी पूजा गर्छौँ है त। ल, अब चाहिँ मैले धुप जलाइसकेँ, अब पूजा गरौँ। ओम नमः शिवाय, पार्वती पतये, हर हर महादेव, जय शम्भु। सबैको ख्याल राखिदिनु, हामी सबैको, जति पनि मेरो हेर्ने साथी दर्शकहरू हुनुहुन्छ उहाँहरूको पनि र मेरो पनि सोचेको पुगोस्, सबै होस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय हो, जय शम्भु। ल ल, सबैले आशीर्वाद दिनुहोस् है त। पूजा पनि गऱ्यौँ। अब यसो जाउँ न त बाहिरको मौसम हेरौँ भनेको। बाहिर पनि यस्तै छ आज, पुरै बादलै बादल छ, पानी पर्ला झैँ भएको छ है। ल, पानी पर्ला झैँ भएको छ। म चाहिँ यसो बाहिर देखाउन त आफ्नो साथीहरूलाई भनेर, पुरा पानी पर्ला जस्तो भएको छ है आज चाहिँ, पानी पर्ला जस्तो भएको छ। केही छैन, दिनमा काममा जानुपर्छ, पानी पऱ्यो भने त झ्याउ भइहाल्यो फेरि, होइन। यहाँ फेरि फेरि बुढी चाहिँ आफ्नै तालमा के गर्नु लागेको बुढी, के गर्नु लागेको भन्दै हुन खै। बुढी चाहिँ फेरि भागिदिन्छन् फेरि, अनि क्यामेरामा चाहिँ आउँदिनन्, भागिदिन्छन्। मान्छेहरू चाहिँ कोही काहीँ कोही काहीँ कोही काहीँ कोही काहीँ जाँदैछ भनौँ न। यहाँदेखि तलतिर मन्दिर छ, त्यही भएर सायद सबैजना मन्दिर जाँदैछन्। यो सुर्तीहरू निकालेर राखौँ भनेको है। अब सुर्ती पनि फेरि बिक्री भइरहेको छ दिनमा। सुर्तीहरू पनि कोही बढी हुन्छ कोही कम हुन्छ। अहिलेको मान्छेहरूले के गर्छन् भने सुर्ती पनि कसरी लिने त, जोमा धेरै छ त्यो चाहिँ लिने। कस्तो भन्दा हामीले प्याक गरेको होइन नि त, हामीले प्याक गरेको भए त चलो केही थिएन, हामीले प्याक गरेको होइन, अब थाहै हुँदैन, कसैमा बढी हुन्छ कसैमा कम हुन्छ। गाह्रो छ हौ व्यापार गर्न पनि गाह्रो छ। यता चाहिँ अहिलेसम्म म दोकानमा बस्दै गर्दा भएको व्यापार चाहिँ यति हो, लगभग 100-150 रुपियाँ जस्तो भयो होला भन्नुपर्छ। यो चाहिँ हामीले यहाँ फर्स्ट एड पनि राखिरहेको छौँ है। फर्स्ट एड भन्ने बित्तिकै ह्यान्ड प्लस है, यो ह्यान्ड प्लस कसैलाई चाहियो भने तुरुन्त होइन लिनुहुन्छ उहाँहरूले। सामानहरू पनि यहाँ पनि सब भताभुङ्ग छ गल्लामा, यो सब मैले अहिले मिलाउँछु। त्यो साथीहरू के गर्नु, आफ्नो त बिहान साँझ यस्तै आफ्नै दोकानको काम गरेर जान्छ। फेरि मैले के गर्छु त, दिनमा फेरि काममा जानुपर्छ। आज चाहिँ हिजोबाट चाहिँ हाम्रो प्लास्टरको काम सुरु भइरहेछ। म मिस्त्रीको काम गर्छु, तपाईँहरूलाई थाहा नै छ हेर्ने जतिलाई। र हिजोबाट प्लास्टरको काम सुरु भइरहेछ। हिजो एक दिन फर्स्ट दिन भएर यस्तो ज्यान दुखिरहेछ कि कुरै छोडिदिनुहोस् है, लास्ट ज्यान दुखिरहेछ। अब के गर्नुपर्छ, आज पनि फेरि त्यही प्लास्टर नै हो, आज पनि प्लास्टर हो, आज पनि हैरान हुन्छ। हुन्छ, केही छैन, यस्तै हो जिन्दगी भन्ने कुरा। सुख दुःख छ, अप्ठ्यारो छ, बाधाहरू छन्, तर पनि हिम्मत चाहिँ हार्नु भएन होइन, गर्नु पर्यो मेहनत। भगवान्ले दिएको जिन्दगी हो, यसलाई चाहिँ यत्तिकै भनौँ न यहीँ ब्रेक लाउन सक्दैन, जिउनु धेरै छ होइन। त्यही भएर दुःख सङ्घर्षसँग डराउनु भएन। र आजलाई चाहिँ हामी के गर्छौँ त, यति नै गर्छौँ भिडियोलाई चाहिँ। बाँकी हामी फेरि म तपाईँहरूको माझ आउँछु नयाँ भिडियोको साथ। तपाईँहरू नयाँ हुनुहुन्छ र मलाई पहिलोचोटि तपाईँको मोबाइलमा म देखिएँ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला। फेरि पनि म तपाईँहरूमाझ नयाँ नयाँ भिडियो लिएर आउनेछु र मसँग भेटघाट हुनेछ। अहिलेलाई चाहिँ के गरौँ त, यति नै गरौँ है। तपाईँहरू पनि के गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो मात्रै होइन कि आफ्नो फ्यामिलीको पनि ख्याल राख्नुहोस् र आफ्नो पनि ख्याल राख्नुहोस्। मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, जे हुन्छ राम्रै हुन्छ। बाँकी हामी फेरि भेट्छौँ है त। Thank you सबैलाई, नमस्कार।